यो चाहिँ नेक्स्ट भिडियो रहेको छ। यसमा चाहिँ चर्चा मैले गरेको छु चेकका प्रकारहरू के के हुन्। योभन्दा अघिको भिडियोमा चेकको डेफिनेसन मैले कन्सेप्ट भनिदिएको छु, त्यसको पार्टिजहरू चेकको पनि भनिदिएको छु, तीनवटा पार्टी हुन्छ। अब यसमा चाहिँ चेकको प्रकार भनौँ, यो चेक भनेको के हो मैले सिम्पली सर र एकचोटि अझै भनिदिन्छु। योभन्दा पहिलेको भिडियोमा मैले भनिदिएछु र मैले चेकको मिनिङ कन्सेप्ट जुन छ मैले योभन्दा अघिको भिडियोमा जुन चर्चा गरेको छु त्यो मैले लिङ्क डिस्क्रिप्सनमा अलरेडी दिइसकेको छु, त्यहाँ क्लिक गरेर तपाईँ त्यो चेकको बारेमा चेकको मिनिङ चाहिँ कन्सेप्ट बुझ्न सक्नुहुनेछ। त्यो भिडियो हेरेर मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिइसकेको छु, हेर्नुहोस् र क्लिक गर्नुहोस्। र सुरु गरौँ। सामान्यतया निक्षेपकर्ताले स्वयं वा तोकेको व्यक्तिलाई निश्चित रकम भुक्तानी दिनु भनी सम्बन्धित ब्याङ्कलाई दिएको आदेश पत्रलाई चेक भनिन्छ। बुझ्नुभयो? सामान्यतया निक्षेपकर्ताले स्वयं वा तोकेको व्यक्तिलाई निश्चित रकम भुक्तानी दिनु भनी सम्बन्धित ब्याङ्कलाई दिएको आदेश पत्रलाई चेक भनिन्छ। चेकका प्रकारहरू के के हुन्? हुन त धेरै प्रकारका चेक हुन्छन्, जस्तै अब bearer cheque, order cheque, cross cheque, stale cheque, traveller cheque, post dated cheque, anti post dated cheque, मतलब धेरै किसिमका चेकहरू हुन्छन्। बट मैले तीनवटाको खास गरेर चर्चा गरेको छु, जसमा चाहिँ वाहक चेक रहेको छ जसलाई बियरर चेक भनिन्छ, आदेश चेक जसलाई अर्डर चेक भनिन्छ, रेखाङ्कित चेक भनेको क्रस चेक भनिन्छ। अब यो तिनटैको बारेमा डिटेल चर्चा गरौँ। वाहक चेक भनेको के हो? यसलाई इङ्ग्लिसमा बियरर चेक भन्ने गरिन्छ। वाहक चेक ध्यान दिएर सुन्नु, म सर्टकट तरिकाले भनिरहेको छु। जुन व्यक्तिले ब्याङ्कमा चेक प्रस्तुत गर्दछ, अब एबिसी मान्छे गयो ब्याङ्कमा चेक प्रस्तुत गर्न वा दाखिला गर्दछ, जसले दाखिला गर्छ चेकमा बुझाउँछ त्यहाँ ब्याङ्कमा गएर, उसलाई चेकको रकम भुक्तानी गर्नु भनी लेखिने चेकलाई चेक भनिन्छ। अब मलाई चेक होल्डरले चाहिँ एकाउन्ट होल्डरलाई चेक मलाई काटेर दियो, म गएर त्यहाँ गएर चेक लिएँ, मलाई दिइहाल्यो, बियर गरिदियो, मेरो नाममा थियो, मलाई चेक गरिदियो, बियर गरिदियो, मैले चाहिँ चेक मैले विथड्र गरिसकेँ। अब यसमा ध्यान दिएर सुन्नुहोस्। अब सपोज मलाई कसले चेक दियो, मेरो नाम सपोज राम रहेको छ, मलाई चाहिँ घनश्याम नामको व्यक्तिले चेक काटेर दियो कि 10,000को चेक छ, गएर तपाईँ चाहिँ भुक्तानी लिन सक्नुहुनेछ। म गएर म के गर्ने, म आफ्नो दाईलाई चाहिँ एबिसी जो अब मेरो श्याम मेरो दाई रहेको छ, म श्यामलाई चाहिँ दिएँ कि तपाईँ गएर निकालिहाल्नु, 10,000को चेक रहेको छ, त उहाँले गएर पनि निकाल्न सकिन्छ त्यस्तो चेक। यो वाहक चेकमा जसले पनि गएर निकाल्न सकिन्छ। सिम्पल भनेको जसको नाममा मेरो नाममा काटिदियो, एबिसी मान्छेले पनि गएर निकाल्न सकिन्छ। यो कुनै खासै सिम्पल्ली तरिकाले कि जेनरल चेक अब गाउँघरमा पनि हुन्छ नि, हाम्रो समाजमा पनि कसैले बियर सिम्पल साधारण चेक काटेर दियो कि गएर तिमी निकालेर आऊ, चाहे अरूले पनि निकालेर ल्याउन सकिन्छ, त्यस्तोलाई चाहिँ बियरर चेक भनिन्छ। यसलाई प्रोफेसनल तरिकाले भन्दा जुन व्यक्तिले ब्याङ्कमा चेक प्रस्तुत गर्दछ वा दाखिला गर्दछ उसलाई चेकको रकम भुक्तानी गर्नु भनी लेखिने चेकलाई वाहक चेक भनिन्छ। सरी, बाह्य बनाइहाल्यो, वाहक चेक भनिन्छ। जसको नाममा काटेर दिन्छ गएर चेक निकाल्न सकिन्छ या अरूले पनि गएर निकाल्न सकिन्छ त्यसको बिहाफमा। अब सेकेन्ड रहेको छ आदेश चेक भनेको अर्डर चेक भनेको के हो। अब ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्, यदि कुनै चेकको भुक्तानी चेकमा उल्लेखित व्यक्तिले मात्र पाउँछ। अब यो पहिलेभन्दा हल्का फरक छ, हेर्नुहोस्, यो त्यसलाई चाहिँ अर्डर चेक भनिन्छ या आदेश चेक भनिन्छ, जसको नाममा पार्टिकुलर व्यक्ति, अब जस्तो रामको नाममा यदि चेक काटेको छ भने रामैले पाउनुपर्छ। अब यो श्यामले गएर सोध्छ कि म गएर निकालिहाल्छु त्यसको बिहाफमा, त्यो हुन सक्दैन। जसको नाममा छ त्यो पार्टिकुलर व्यक्तिले या त्यो पार्टिकुलर संस्थाले मात्रै निकाल्न सकिन्छ, त्यसलाई चाहिँ आदेश चेक भनिन्छ। ध्यान दिएर बुझ्नुभयो, तपाईँले बुझ्नुभयो होला, धेरै सिम्पल रहेको छ कि कुनै चेकको भुक्तानी चेकमा उल्लेखित व्यक्तिले मात्र पाउँछ, जसको नाममा रहेको छ चेक त्यसले मात्रै पाउँछ भन्ने त्यस्ता चेकलाई आदेश चेक भनिन्छ। जुन पार्टिकुलर निश्चित व्यक्ति वा संस्थाको चाहिँ नाममा काटेको हुन्छ उसले मात्रै पाउँछ, त्यसलाई चाहिँ आदेश चेक भनिन्छ। तेस्रोमा रहेको छ रेखाङ्कित चेक भनेको क्रस चेक। अब क्रस चेक यो दुइटै भन्दा फरक छ, हेर्नुहोस् यसमा के छ भने यदि कुनै चेकमा उल्लेखित रकम सिधै नगद नहुने गरी आदेश गरिएको चाहिँ व्यक्तिको खातामा सिधै जम्मा हुन्छ भने त्यस्तो चेकलाई रेखाङ्कित चेक भनिन्छ। यसमा चाहिँ डाइरेक्ट तपाईँ क्यासको फर्ममा विथड्र गर्न सक्नुहुन्न यो चेकमा, तेस्रो नम्बरको चेकमा। यसमा के हुन्छ भने पार्टीको सपोज मेरो नाम राम भयो, मेरो नाममा चेक काटेर दियो भने मेरो खातामा त्यो डिपोजिट हुन्छ, न कि मलाई त्यसले एक्सचेन्ज गरेर दिन्छ। त्यो चेक मेरो खातामा डाइरेक्ट डिपोजिट हुन्छ, खाताको नाममा त्यति पैसा डिपोजिट हुन्छ। चाहिँ विथड्र गरेर दिँदै त्यो डाइरेक्ट के हुन्छ भने अकाउन्टमा चाहिँ एकाउन्ट होल्डर, मेरो एकाउन्ट भयो भने मेरो नाममा काटे कुनै ब्याङ्क तथा वित्तीय संस्थाको या कुनै एबिसी कम्पनीले मलाई चेक काटेर दियो भने मेरो खातामा मेरो नाममा छ, त्यो मेरो नाउँको खाता मात्रै जम्मा हुन्छ। त्यसलाई चाहिँ के भन्छ, रेखाङ्कित चेक भनिन्छ। यसमा यहाँ मैले चाहिँ सबै चेककोमा मैले हल्का हल्का क्रस गरेर चाहिँ यो दियो। यो खास गरेर क्रसिङ चेकको चाहिँ त्यो लेखेको छ। हेर्नु, क्रस चेकमा यस्तो यस्तो खालको हुन्छ, not negotiable, अरूको नाममा जान सक्दैन। अब मेरो नाममा काटेको छ मेरै नाममा हुन्छ। एकाउन्ट पेई, अब सपोज मेरो नाम राम मेरै हुन्छ, यो यस्तो काटेको हुन्छ। तपाईँहरू चेक कहिले हेर्दा यस्तो हुन्छ, त्यसलाई सोचिहाल्नु कि त्यो पार्टिकुलर व्यक्तिले मात्रै पाउँछ वा त्यो पार्टिकुलर संस्थाले मात्रै पाउँछ। र यो चेक चाहिँ स्पेसल कुनै अर्गनाइजेसनहरूले खास गरेर दिन्छ, त्यो एकाउन्टमा मात्रै डिपोजिट हुन्छ। एकचोटि म अझै सर भनिदिन्छु, हेर्नुहोस्। सामान्यतया निक्षेपकर्ताले स्वयं वा तोकेको व्यक्तिलाई निश्चित रकम भुक्तानी दिनु भनी सम्बन्धित ब्याङ्कलाई दिएको आदेश पत्रलाई चेक भनिन्छ। ठिक, त्यसपछि तीनवटा चेक हुन्छ, bearer cheque, order cheque, cross cheque. वाहक चेक जसलाई बियरर चेक भन्छ, यसको मतलब यो हुन्छ कि जुन व्यक्तिले ब्याङ्कमा चेक प्रस्तुत गर्दछ वा दाखिला गर्दछ उसलाई चेकको रकम भुक्तानी गर्नु भनी लेखिने चेकलाई चाहिँ बियरर चेक भन्छ। जसको नाममा दिन्छ गएर चाहिँ विथड्र गरिहाल्छ, भयो, त्यो बियरर चेक भयो। मेरो राम नाम भयो, श्यामले मलाई चेक काटेर दियो, म गएर पैसा निकालिहालेँ, त्यो भयो बियरर चेक। र आदेश चेक, दुई नम्बरमा आदेश चेक भनेको त्यो व्यक्तिको नाममा हुन्छ, किटानी गरेर दिएको हुन्छ कि रामको नाममा छ भने रामले मात्रै निकाल्न सकिन्छ, श्यामले निकाल्न सकिँदैन। त्यसलाई के हुन्छ भने अर्डर चेक भनिन्छ। त्यो पार्टिकुलर किटानी गरेर दिएको हुन्छ निश्चित व्यक्तिलाई, त्यसलाई चाहिँ के भन्छ भने अर्डर चेक भन्छ। र क्रस चेक यानि रेखाङ्कित चेक यस्तो चेकलाई भनिन्छ कि तपाईँको पार्टिकुलर, हेर्नुहोस् मेरो नाममा छ भने मेरै एकाउन्टमा हुन्छ, यसमा पनि किटानी गरेर दिएको हुन्छ। सपोज एबिसी कम्पनीको लागि यदि जारी गरेर दियो या रामको लागि जारी गरेर दियो भने त्यो रामकै खातामा जान्छ, त्यो फेरि क्यासमा विथड्र हुँदैन, डाइरेक्ट खातामा डिपोजिट हुन्छ त्यो चेकको अमाउन्ट। त्यसलाई चाहिँ रेखाङ्कित चेक भनिन्छ। Thank you. मलाई लाग्छ तपाईँहरू बुझ्नुभयो। केही यस्तो खालको समस्या यो सम्बन्धी अझै पनि तपाईँहरूलाई केही लाग्छ भने समस्या छ भने बुझ्न पाउनु भएन भने कमेन्ट गर्नुहोस्, म डिटेल लेखेर तपाईँको कमेन्टमा नै दिनेछु। र तपाईँलाई लाग्छ केही मैले बुझाउन सकेँ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस्, बढीभन्दा बढी सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि सिक्न सकोस्। भन्छ ज्ञान बाँड्नाले नै ज्ञान हुन्छ, त्यो भनाइ छ एउटा। र भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनुहोला कि कस्तो लाग्यो यो video. Thanks for watching नेपाली लोक सेवा।